छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परिरहन भो, यो पापी संसारमा परिरहन भो। प्रभु तिमीलाई के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परिरहन भो, यो पापी संसारमा परिरहन भो। संसारको यो बन्धन टुटोस्, यो बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस्। इन्द्र कमल फुल, यो पापी संसारमा परिरहन भो, यो पापी संसारमा परिरहन भो। प्रभु तिमीलाई के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परिरहन भो, यो पापी संसारमा परिरहन भो। जलहरी थलमानी हरि, थलमानी हरि, तर दर्शन पाऊ मैले कसरी इन्द्र कमल फुल, यो पापी संसारमा परिरहन भो, यो पापी संसारमा परिरहन भो। प्रभु तिमीलाई के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परिरहन भो, यो पापी संसारमा परिरहन भो। कस्तो होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊ इन्द्र कमल फुल, यो पापी संसारमा परिरहन भो, यो पापी संसारमा परिरहन भो, यो पापी संसारमा परिरहन भो, यो पापी संसारमा परिरहन भो।
बोलो भक्तवत्सल भगवान को गोविन्द भगवान को, सद्गुरुदेव महाराज को जय।
जय हो।
जय श्री राधे श्याम। यसरी अब आज देवहूति नाम रेखी माताजीलाई त्यो विमानमा लिएर जानुभयो।
कर्दम महाराजले के विचार गर्नुभएछ भने अब यी देवहुतीले बडो मलाई माया गरे झैँ गर्छिन्, कतिको असली माया गर्दै रहेछन्, त्यसको परीक्षा गर्नु पर्यो भन्ने विचार गर्नुभएछ। अब पत्नीको परीक्षा हुन्छ अरे कहिले भने घरमा खानेकुरा सकिएको बेलामा। अब मित्रको परीक्षा हुन्छ अरे कहिले? आपद विपद परेको बेलामा। अब म यी पत्नीको परीक्षा गर्नु पर्यो भनेर देवहुती नाम रेकी माताजीलाई भन्नुहुन्छ, हेर देवहुती, अब म केही बेर यहाँ सन्ध्या वन्दन गर्छु, मन्त्र जप गर्छु, तिमी यहीँ बस्दै गर है भनेर उहाँ चाहिँ मन्त्र जप्न भनेर बस्नुभएछ। एउटा जाँदाखेरि त्यो विमानमा लिएर जाँदा जङ्गलको बाटो भएर लिएर जाँदै हुनुहुन्थ्यो। अनि त्यो जङ्गलमा उहाँ चाहिँ सन्ध्या वन्दन गर्न भनेर बस्नु भएको थियो। रानी त्यहीँ जम्ला हात गरेर बसिरहनुभयो। गर्दा गर्दै त्यो मन्त्र जप गर्छु भनेर बस्दाखेरि उहाँको समाधि लागिहालेछ। 12 वर्षको लागि त्यहीँ समाधिमा लीन भएर बस्नुभयो, उहाँको ध्यानै खुलेन। अनि यता ती पत्नी देवहुती पनि जम्लाहात गरेर त्यहीँ बसेको बसै गर्नुभयो 12 वर्षसम्म। 12 वर्ष पछाडि उहाँको ध्यान खुलो अनि यसो आँखा उघारेर हेर्नुभयो, देवहुतीलाई अगाडि देख्नुभयो। अनि भन्नुहुन्छ, ए नानी तिमी को हो भनेर सोध्नुभयो। म हजुरकी पत्नी हुँ भन्छन्। अनि मैले आजसम्म विवाह नै गरेको छैन, तिमी मेरी पत्नी कसरी भयो भन्नुभयो। होइन महाराज, धेरै अगाडि मेरा हजुरबुवाले ब्रह्माजीले विवाह गराइदिनु भएको हजुरसँग मेरा पिता भनेका स्वयम्भू मनु, म उहाँकी माइली छोरी देवहुती मेरो नाम। मेरो हजुरबाले हजुरसँग मागी विवाह गराइदिनु भएको, त्यस कारणले गर्दा म हजुरकी पत्नी हुँ भनेर यसरी आज्ञा हुन थाल्यो। अब तिमीले के खायौ भनेर सोध्नुभयो। महाराज, यहाँ त हेर्नुहोस् न अनेकौं प्रकारका पकवानहरू रहेछन्, मैले त खाएर टन्न भएर बसेकै छु, बरु हजुरलाई चाहिँ के ल्याउँ, आज्ञा होस् न भनेर सोध्न थाल्नुभयो। अनि बरु हजुर चाहिँ के खाने भन्नुहोस् न भनेर सोध्न थाल्नुभयो। कर्दम ऋषिले यसो ध्यान दृष्टिद्वारा हेर्नुभयो, त्यहाँ त केही पनि छैन, के खान्थिन् र, बिचरा भोकै छन्, तर पनि नखाए पनि मैले खाएँ भन्छन्। ओहो, यी असली पति रहेछन्, पत्नी रहेछन् भन्ने कुरा उहाँले त्यो दिन पत्ता लगाउनु भयो। त्यस कारणले गर्दा सज्जन, असली श्रीमतीको परीक्षा हुन्छ अरे घरमा अनिकाल लागे बेलामा। पत्नी परीक्षा धनधान सकिँदा, बन्धु परीक्षा त विपत्ति पर्दा। दाजुभाइको परीक्षा कहिले हुन्छ? आपद विपद परेका बेलामा मेरो दाजु मेरो भाइ भनेर जहाँ सद्भाव कायम हुन्छ। सुखका बेलामा चाहिँ मेरो दाजु मेरो भाइ भनेर सद्भाव कायम गरो। अन्त्यमा दुःखका बेलामा अब त्यो वास्तै गर्दैन भने त्यो असली दाजु असली भाइ रहँदैन, त्यो बेला साथ दिने असली दाजुभाइ हुन्छ। पत्नी पनि त्यतिखेर असली र नक्कली छुट्टिन्छ, जबकि घरमा अनेक प्रकारले समस्या परेका बेलामा पनि झर्को फर्को नगर्ने, भाँडा नठटाउने। अनि कोही त अलिकति घरमा रिस उठ्यो कि सबै भाँडै फुटाउला चाहिँ गर्छन् नि, गडाङ र गुडुङ पार्ने, चर्का स्वरले कराउने, यस्तो यस्तो पनि हुन्छ नि लक्षण हो कि। त्यस कारणले गर्दा पत्नी परीक्षा त धनधान सकिँदा, घरमा अनिकाल लागेको छ, खानेकुरा छैन भने पनि मधुर स्वरले श्रीमानसँग गएर लौ न प्रभु के ल्याउँ, तातो चिसो के ल्याउँ भनेर सोध्यो भने असली पत्नी भनेर जान्नुहोस्। अलिअलि घरमा हुन्जेल चाहिँ मेरो राजा भनेर श्रीमानलाई खुब माया गरेर जस्तो गरो, अलिकति घरमा अनिकाल लाग्यो भने अनि भाँडा ठटाउन थाल्यो, झर्को र फर्को गर्न थाल्यो भयो भने यो दिगो होइन, ठिक छैन भनेर जान्नुपर्छ अरे। अनि उहाँले यसो परीक्षा गर्नुभयो, यी त असली रहेछ नि पत्नी भन्ने जानेर, हेर नानी अब यो हाम्रो घर होइन, हाम्रा घरमा जानुपर्छ, ल हिँड भनेर त्यहाँबाट लिएर जानुभयो आफ्ना महलमा कर्दम नामरेका प्रजापतिले।
धेरै समयसम्म त्यहाँ बस्नुभयो। हुँदै हुँदै उहाँको विवाह भएको पनि निकै दिन भइसक्यो। तर विवाहका बेलामा के एउटा उहाँले प्रतिज्ञा गर्नुभएको थियो भने, एउटा छोरा भएपछि म तिमीसँग बस्दिनँ, तिमीलाई छोडेर म जङ्गलमा तपस्या गर्न जान्छु, त्यो बेला भने मलाई रोक्न मिल्दैन तिमीले भनेर शर्त गर्नुभएको थियो। अब त रानीले पनि के विचार गर्नुभएछ भने, मेरा पतिले जुन गर्नुभएको प्रतिज्ञा हो, एउटा छोरा भएपछि जङ्गल जान्छु भन्नुभएको थियो, बिहा भएको पनि धेरै समय भयो, अब त एउटा सन्तान भए हुन्थ्यो भनेर एक दिन गएर कर्दम नाम्रेका प्रजापतिलाई आग्रह गर्न लाग्नुभयो, महाराज अब हजुरले त यसरी मलाई विवाह गर्ने बेलामा यो कबल गर्नुभएको थियो नि त, अनि त्यस कारणले गर्दा प्रभु अब त्यो कबललाई पूर्ण गर्नुहोस्, मलाई एउटा सन्तानको इच्छा भयो भन्दाखेरि ल हुन्छ नि भनेर दुईजनाको सहमतिमा रानी गर्भवती हुनुभयो। अनि गर्भवती भएपछि उहाँले के विचार गर्नुभयो अर्को कुरा भने, श्रीमानले मलाई विवाह गर्ने बेलामा के शर्तमा विवाह गर्नुभएको छ भने, एउटा छोरा पाएपछि म तिमीलाई रुँगेर बस्दिनँ, म त जङ्गलमा तपस्या गर्न जान्छु भन्नुभएको थियो। यदि यो पहिल्यैपल्टमा मेरो गर्भमा छोरा आइदियो भने मलाई श्रीमानले त्याग्नु हुने भयो, म यस्तो यौवनले परिपूर्ण भएकी छु, एक्लै एक्लै यो घरमा कसरी बसौँली। त्यस कारणले गर्दा अब गर्भवती त म भएँ, अब देवताहरूलाई गएर भन्नु पर्यो, हे देवता हो, यसपटक मेरो गर्भबाट छोरीको जन्म होस् भनेर भगवती मातालाई पुकारा गर्न थाल्नुभयो। देवहूति माताले जेवाको गाईको कालो घिउ लिएर जानुभयो। अनि जङ्गलमा एउटा भगवती माताको मन्दिर रहेछ, त्यो मन्दिर नजिकै लगेर धूप हाल्न थाल्नुभयो। हे परमेश्वरी, यसपल्ट चाहिँ मेरो गर्भबाट छोरा होइन छोरी जन्मियोस् है भनेर भन्न थाल्नुभयो। किनभने छोरा जन्मियो भने बुढाले छोडेर हिँड्ने शर्त छ। अनि त्यसै कारणले गर्दाखेरि यो पटक छोरो होइन छोरी जन्म होस् भनेर धूपधुवार गर्न लाग्नुभयो। नभन्दै 9 महिना पूर्ण भयो, 10औं महिना लाग्यो, छोरी जन्म भइन् प्रसुति गृहमा। कर्दम नाम्रेका प्रजापतिले बाहिरैबाट थाहा पाइहाल्नुभयो छोरा कि छोरी भन्ने कुरा। हेर्नुहोस्, पहिले पहिलेका ऋषिहरू त्यस्ता शक्तिशाली हुनुहुन्थ्यो। हुन पनि छोरो जन्मिँदाखेरि चाहिँ यही घरमा बस्ने भएका हुनाले यहाँ यहाँ गरेर रुन्छन् अरे। छोरी जन्मिन् भने पल्ला घर जाने भएका हुनाले वहाँ वहाँ गरेर रुन्छन् अरे। छोरा जन्मियो वा छोरी जन्मियो अलिकति रुवाईको आवाजले पनि पत्ता लगाउन सकिन्छ। छोरा जन्मिँदा यहाँ यहाँ गर्छ, छोरी जन्मिँदा वहाँ वहाँ, पल्ला घर जाने जात हो नि। अनि यसरी छोरी जन्मी पहिलो पल्टमा कर्दम नाम्रेका प्रजापति आएर देवहूति नाम्रेकी पत्नीलाई भन्नुहुन्छ, हेर देवहूति, अब चाहिँ मलाई बिदा देऊ है, छोरा भए पनि छोरी भए पनि जे भए पनि सन्तानको बाटो भइहाल्यो, अब म जान्छु भन्दा होइन प्रभु, हजुरले त शर्त गर्नुभएको छ नि त, एउटा छोरो भएपछि तपस्या गर्न जान्छु भन्नुभएको छ नि, छोरी भएपछि त भन्नुभयो होइन। अनि आफूले गरेको वचनलाई किन मिथ्या गर्नुहुन्छ प्रभु, अहिले हजुरले जान मिल्दैन भनेर जान दिनु भएन, जबरजस्ती रोक्नुभयो। अनि फेरि केही समय पछाडि रानी गर्भवती हुनुभयो, त्यो पल्ट पनि गएर धूपधुवार गर्नुभयो, हे भगवती माता यसपल्ट पनि छोरी जन्मियोस् है परमेश्वरी भन्न थाल्नुभयो। दोस्रो पल्ट पनि छोरी जन्मिन्, तेस्रो पल्ट गर्भ आयो, अब त छोरो जन्मेला भनेको त्यो पल्ट पनि गएर धूपधुवारी गर्नुभयो, हे भगवती यसपल्ट पनि छोरी जन्मियोस् है। गर्दा गर्दा 9 बहिनी छोरीको खत्तेर लागिसक्यो, छोरो आउँदैन। कर्दम नाम्रेका प्रजापति भन्नुहुन्छ, लौ न अब त छोरी छोरीको खत्तेर लाग्यो, 9 बहिनी छोरी भइसके, अब त हेर यिनीबाट सन्तान यिनको वंशहरू अब चलिहाल्छ, मलाई बिदा देऊ है, अब म जान्छु भन्दा अँ अहिले जानै मिल्दैन, किनभने हजुरले भन्नुभएको छ छोरो पाएपछि तिमीलाई छोड्छु भनेर मलाई वचन दिनुभएको छ, अहिले त छोरी जन्मेकी छन्, अहिले हजुरले जान मिल्दैन भनेर बिदा दिनु भएन।
अब कर्दम नामरेका प्रजापति बडा चिन्तामा पर्नुभयो, हे राम, यो कुन दिनमा मैले यस्तो कबल गरेछु नि, एउटा सन्तान भएपछि म तिमीलाई छोडेर जान्छु भनेको भए त मैले उहिल्यै जान मिल्ने थियो जङ्गलमा, तर एउटा छोरा भएपछि भनेको हुनाले आज मैले बिदा पाइनँ। हे प्रभु, अब त मेरो पनि इच्छालाई बुझिदिनुहोस् भनेर कर्दम ऋषिले भगवानको उपासना गर्दै गर्दै जानुभयो। नभन्दै 9 बहिनी पछाडि 10औं पटकमा चाहिँ छोरा आएछन् गर्भमा, भगवानले कृपा गर्नुभएछ। अनि 10औं रूपमा चाहिँ छोराको जन्म भयो 9 बहिनी छोरी पछाडि। र यसै कारणले गर्दा देवताको पालादेखि नै छोरी मान्छेको सङ्ख्या बढेर गयो। अनि त्यसैले गर्दा अहिले पनि हेर्नुहोस् त आमाहरूकै सङ्ख्या बढी छ। कहीँ यसो बजारहरूमा गएर हेर्नुहोस्, हस्पिटलमा गएर हेर्नुहोस्, कुनै अब धार्मिक कार्यक्रमहरू भएका ठाउँमा गएर हेर्नुहोस्, त्यहाँ छोरी मान्छेकै सङ्ख्या बढी हुन्छ नि। किन भन्दा देवताको पालामै 9 बहिनी छोरी भए, एक भाइ जम्मा छोरा भए। अनि अहिले त ती अलिअलि भएका छोरा मान्छे पनि सबै विदेशतिर पलायमान भए। अहिले त छोरा मान्छेको त दुम्बै मासिएला जस्तो पो भएको छ है। जहाँ गएर हेरो छोरी मान्छेकै सङ्ख्या बढी छ, छोरा मान्छेको सङ्ख्या घटेर गयो। देवताकै पालामा 9 बहिनी छोरीहरू भए, एक भाइ छोरा भए, तिनको नाम भयो कपिलदेव। बोलो कपिलदेव भगवानको, भक्तवत्सल भगवानको। दशौं पुत्रको रूपमा स्वयं भगवानले त्यहाँ अवतार लिनुभयो देवहूति नाम रेखी आमाबाट, जसको नाम भयो कपिलदेव भगवान। उहाँ पनि अब यति छिटो बढ्न थाल्नुभयो कि जसरी पूर्णिमाको समयमा आकाशमा चन्द्रमा कसरी बढ्नुहुन्छ, आज अलिकति थोरै सानो हुनुहुन्छ भने भोलि त्यसको डबल, पर्सि त्यसको डबल गर्दा गर्दै पूर्णिमा आउँदा आकाशभरिको भएर रहनुहुन्छ नि। त्यसै गरेर अब त्यहाँबाट बढ्दै बढ्दै जानुभयो। अब यतातिर कर्दम नामरेका प्रजापति आफ्नै पत्नी देवहूतिलाई भन्नुहुन्छ, हेर देवहूति, अब त तिम्रो पनि चाहना पूर्ण भयो, मैले गरेको कबल पनि पूर्ण भयो, अब चाहिँ म जान्छु है जङ्गलमा भन्दा होइन प्रभु, अहिले जान मिल्दैन भन्छ। किन भन्दाखेरि हेर्नुहोस्, यो त भर्खर जन्मेको छोरो छ, योभन्दा पहिले जम्मा 9-9वटी छोरीको खतेर लागेको छ, यी छोरीको बिहादान कसले गरिदिन्छ? अनि हजुर जङ्गलमा गएपछि त्यस कारणले गर्दा अहिले जाने प्रयास नगर्नुहोस्, यी छोरीहरूको पनि विवाहदान गराउने, छोरो पनि ठुलो हुन्छ, अनि यसलाई यहाँको सारा उत्तराधिकारी बनाइदिने, राजगद्दीमा उसलाई राखिदिने, अनि हजुर पनि जङ्गलमा जाने, म पनि जाने, अहिले बेला भएको छैन भनेर बिदा दिनु भएन। अब श्रीमान भन्नुहुन्छ होइन, अब म त जाने हो, मैले गरेको प्रतिज्ञा पूर्ण भइसक्यो, अब म जान्छु भन्नुहुन्छ। श्रीमती हुँदै हुँदैन भन्नुहुन्छ। बडा झगडा हुन थाल्यो है अब श्रीमान श्रीमतीका बिचमा। कपिलदेव भगवान बढ्दै बढ्दै ठुलो हुनुभयो, गएर आमाका नजिकै गएर भन्न लाग्नुभयो, आमा एउटा कुरा सोध्छु म, हजुर नराटी भन्नुहोस् है भनेर सोध्नुभयो। सोध न बाबु, हजुरले जन्म लिएर आउँदाखेरि बुवालाई साथैमा लिएर आउनु भएको हो भन्दा अँ होइन बाबु, पछि भेट भएको तिम्रा बुवा र मेरो त भन्नुभयो। अनि अरे आमा, पछि भेट भएको हो भने किन यत्रो मरिहत्ते गर्नुहुन्छ त? यसो संसारमा घुम्दै जाँदा यसो भेट भएको त रहेछ नि, बुवालाई छोडिदिनुहोस् न त, बिदा दिनुहोस्। अनि बुवालाई गएर भन्नुभयो, बुवा हजुरले जन्म लिएर आउँदाखेरि आमालाई साथैमा लिएर आउनु भएको हो भन्दा होइन बाबु, पछि आएर हाम्रो मिलन भएको हो भन्नुभयो। त्यसो हो भने तपाईँले पनि आमालाई ल्याएको होइन, आमाले पनि जन्मदै बुवालाई लिएर आउनु भएको होइन, पछि तपाईँहरूको मिलन भएको रहेछ, अनि अब यो छुट्न किन गाह्रो आमा, बिदा दिनुहोस् बुवालाई भन्दा होइन बाबु, छोरा तिम्रा हेर न नौ नौवटी यो दिदीहरू छन्, अब यी तिम्रा पिताजीले छोडेर जानुभयो भने यी नौवटी दिदीहरूको विवाहदान कसले गरिदिन्छ? अनि त्यसले गर्दाखेरि पनि म तिम्रो पिताजीलाई जङ्गलमा जानुहोस् भनेर बिदा दिन चाहन्न भनेर भन्नुभयो। अनि त्यतिखेर कपिलदेव भगवानले भन्नुभयो, हेर्नुहोस् आमा, यो नौवटी दिदीहरूको विवाह गराउने जिम्मेवारी म लिन्छु, म गराइदिन्छु, किनभने म पुत्र भएको नाताले मैले हजुरहरूलाई खुसी बनाउनु, अब मातृ ऋण, पितृ ऋण, देव ऋण आदि गरेका ऋणहरूबाट मुक्त हुनु र दिदीहरूको विवाहदानहरू कर्म गराउनु मेरो कर्तव्य हो, हजुरले नरोक्नुहोस् भनेपछि आज कर्दम नामरेका प्रजापतिलाई माता देवहुतीले बिदा दिनुभयो। जङ्गलमा गएर भगवानको तपस्या गर्दै गर्दै आफ्नो शरीरलाई त्याग गरेर उहाँ ब्रह्मलीन हुनुभयो र यतातिर माताजीलाई अब सारा योगका कुराहरू वर्णन गर्न थाल्नुभयो। किनभने आमा त सांसारिक विषय वासनामा हुनुहुन्छ, आमालाई अब यी कुराहरूको केही पनि ज्ञानहरू छैन। अनि त्यसैले गर्दा भक्ति योग भनेको के हो, ज्ञान योग के हो, यो कर्म योगहरू के हुन्, अनि यी सारा योगका महिमाहरू विस्तार गर्दै गर्दै माताजीलाई त्यहाँबाट वर्णन गरेर सुनाउन लाग्नुभयो। छोरो भएपछि मातृ ऋणबाट मुक्त हुनुपर्दछ अनि जति पनि देवऋणहरू छन् त्यस्ता ऋणहरूबाट मुक्त हुनुपर्दछ भनेर। हेर्नुहोस् आमा, यो हाम्रो मनुष्य जुन शरीर छ नि, यो आउने र जाने क्रम बराबरी भइरहन्छ। अनि जो जाने र आउने क्रम छ भन्दा भन्दै पनि जब जसले यो मानव जीवन प्राप्त गरिसकेपछि त्यहाँबाट सत्कर्म गर्दैन, सत्कर्मबाट वञ्चित भएर रहन्छ भने त्यो जीवको कहिल्यै गति मुक्ति हुँदैन। देहो देवालय प्रोक्तो जीवदेव सदाशिव ते यज्ञं ज्ञान निर्माल्यं सोहं भावेन पूजयत। यो शरीर भनेको के हो त भन्दाखेरि देवताको मन्दिर हो। अनि त्यो हकार र सकार लिप्त भएको श्वासको गति जो हामीले लिने र दिने काम गर्छौँ नि, त्यो जीव, त्यो भनेको चाहिँ देवता हो। अनि हकारेण बहिर्याति सकारेण सरेत पुनः हंसो हंसोति मन्त्रेण जीवो जपति तत्त्वतः। हामीले फेरेको श्वासले ह र स को उच्चारण गरिरहन्छ। हकारेण बहिर्याति, बाहिरबाट भित्र श्वास लिँदाखेरि हकारको उच्चारण गर्छ, भित्रको श्वासलाई बाहिर छोड्दाखेरि सकारको उच्चारण हुन्छ। हंस सोहम, यो भनेको बाहिर यो जति पनि यो ब्रह्माण्ड चराचर जगत छ त्यो चाहिँ म भित्र छ है भनेर यसले देखाइरहेको हुन्छ। सोहम हंस। अनि तर पनि यस्तो भए तापनि यो आउने र जाने क्रम भनेको चाहिँ बराबरी यो शरीर भइरहन्छ। गमागमस्थं गमनादि शून्यं यदीपदीपं त्रिमिरन्धकारं पश्यन्ति ते सर्वजनास्तरस्थं नमामि हंसं परमात्मरूपम्। हाम्रो मान्छेको शरीरमा जति पनि 21,600 पल्टसम्म जुन श्वासको गति लिने र दिने काम हुन्छ, प्रत्येक श्वासले हकार र सकारको उच्चारण गरिरहन्छ, आउने र जाने क्रमहरू भइरहन्छ। र त्यो भित्र पनि यो मानव शरीर जो छ नि त्यसमा इडा, पिङ्गोला, सुषुम्ना, गज, जिह्वा, पुखा, यशस्विनी, प्राण, अपान, समान, नाग, कूर्म, वृकल र देवदत्त, धनञ्जय नामरेका यो वायुहरू छन्। यस्ताले हाम्रो शरीरलाई एकदमै चलायमान गरिरहेका हुन्छन्। र यस्तो प्रकारले हामीले यो शरीर प्राप्त गरेको किन त भन्दामा यो देवताको उपासना गरेर, सत्कर्म गरेर, योग आश्रममा गएर तपस्या गरेर मुक्ति पाउनका लागि यो शरीर हामीले प्राप्त गरेको। तर यो संसारी जीव झैँ भएर यो संसारमा तेरो मेरो भनेर यसरी रुमल्लिनका लागि हामीले यो मानव जीवन प्राप्त गरेको होइन। र हेर्नुहोस् आमा, हामीले आउँदाखेरि पनि केही लिएर आएनौँ, जाँदा पनि केही साथमा लिएर जाँदैनौँ, खाली हात जाने हो। केही पनि हामीले लिएर पनि आएनौँ अनि लिएर पनि जाँदैनौँ। के ल्यायौ तिमी आउँदा जगतमा चिप्ला किरा झैँ थियौ, के ल्यायौ तिमी आउँदा जगतमा चिप्ला किरा झैँ थियौ, छोटो जीवन हो भनेर नबुझी तेरो र मेरो गर्यौ।
होला शान्ति भनी नठान्नु कहिल्यै संसारमा केही गरे, कर्मैको फल भोग्नु पर्छ नर हो जन्मेर मर्दै गरे। हामीलाई मानव जीवन प्राप्त भएपछि त बडा सुख हुन्छ, बडा आनन्द हुन्छ भनेर भन्छौँ नि, तर त्यो हुँदैन। गर्छौँ पाप खोज्छौँ स्वर्ग, जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्छ र कागती। अब हामीले बल्ल बल्ल यो मानव जीवन प्राप्त गरेका छौँ सत्कर्म गर्नका लागि। आज त्यो सत्कर्मबाट वञ्चित भएर चाहिँ नराम्रा कुकर्महरू गर्दछौँ अनि राम्रो कर्मको फलहरू खोज्दछौँ। आमा, यो कहिल्यै सम्भव हुँदैन। रिट्ठाको बोट रोपेको ठाउँमा त रिट्ठै फल्छ नि, कागती त फल्दैन नि। अनि त्यसै कारणले रिट्ठाको बोट रोपेर कहाँ फल्छ र कागती। कागतीको वृक्षमा रिट्ठा खोजेर हुँदैन अनि रिट्ठाको बोटमा कागतीको फल खोजेर हुँदैन। यसको तात्पर्य भनेको के हो भने हामीले जस्तो प्रकारको कर्म गर्दछौँ अहिले त्यही अनुसारको फल हो, त्यसलाई भोलि गएर भोग गर्नुपर्दछ। आउँदा केही पनि ल्याएनौँ र जाँदा पनि केही लाँदैनौँ। लान्छौँ के त भन्दा पाप र पुण्य। हामीले जस्तो कर्म गर्यौँ त्यसैको एउटा फल भोग गर्नका लागि त्यो लिएर जान्छौँ, अरू केही पनि रहँदैन। र यो संसारमा धेरै सन्तान, धेरै नाति पनाति, धन सम्पत्तिहरू भयो भने त सुख होला भनेर यो सोच्यौँ भने यो कहिले पनि हुँदैन। त्यसै कारणले गर्दा भनिएको छ, जिन्दगी त्यस्तो छ हाम्रो। के ल्यायौ तिमी आउँदा जगतमा चिप्ला किरा झैँ थियौ, छोटो जीवन हो भनेर नबुझी तेरो र मेरो गर्यौ। होला शान्ति भनी नठान्नु कहिल्यै संसारमा केही गरे, कर्मैको फल भोग्नु पर्छ नर हो जन्मेर मर्दै गरे। जन्म र मरणको चक्रमा परेका छौँ। यो जन्म र मरण भयो भने हामीले जे जस्ता कर्महरू गरेका छौँ त्यसको फलहरू त्यो भोग गर्दै जानुपर्छ। र नराम्रो सत्कर्म गरेका छौँ भने त्यसको राम्रो फल कहिल्यै पनि भोग गर्न पाउँदैनौँ। त्यस कारणले गर्दा जति पनि तीर्थहरू छन्, जति पनि नदी नालाहरू छन्, तिनीहरू घोर गर्जना गर्छन्, अरे हे भक्त हो, हे मानव जाति हो, मेरो स्मरण गर, ध्यान गर, प्रभुको भक्ति गर, अनि त्यसैमा जीवको कल्याण हुन्छ भनेर देवताहरू पनि यसरी बिलाउन गर्दा तीर्थहरूले पुकारा गर्दछन्। कोशी काली विरह बलले बग्दछिन् रोई रोई, भन्छन् राधा मधुसूदनले सन्त सद्भाव खोई। जहाँ जहाँ देवताको पूजा हुन्छ, सन्तहरूको आगमन हुन्छ, त्यो घर तीर्थ हुन्छ, जहाँ भक्तको पूजन हुन्छ। डाँडा काँडा हरित लहरा भन्दछन् मिताऊ, नेपालैले धुरु धुरु रुँदै भन्छ काशी नजाऊ। जति पनि हामी देवताको यज्ञ गर्ने, अनुष्ठान गर्ने, धर्मका लागि तीर्थ जाने, काशीपुरी जाने, पिण्ड दिने, पितृलाई गति मुक्ति गराउने भन्छौँ नि, तर त्यो तीर्थ भनेको त आफ्नो आत्माभित्र हो। अनि मन शुद्ध छ भने, निर्मल छ मन भने तीर्थ खोज्न टाढा जानु पर्दैन। यहाँ जति जति पनि पहाड कन्दर आदिहरू छन् ती सबै तीर्थ हुन्। कोशी काली विरह बलले बग्दछिन् रोई रोई, भन्छन् राधा मधुसूदनले सन्त सद्भाव खोई। डाँडा काँडा हरित लहरा भन्दछन् मिताऊ, नेपालैले धुरु धुरु रुँदै भन्छ कतै नजाऊ। नेपालैले धुरु धुरु रुँदै भन्छ काशी नजाऊ। हामी पितृलाई मुक्ति गर्ने भनेर गयासुर नामरेको दैत्यराजको छातीमा पिण्ड दिन जान्छौँ। अघि कहाँबाट? पहिले पहिले यो कटिहार हुँदै जाइन्थ्यो नि, अरू नाका त्यति राम्रोसँगले सञ्चालन थिएन, कटिहार हुँदै जाने अरे जोगमनीबाट। त्यो कटिहार किन भएको भन्दा यो जति पनि नेपालबाट पुण्य कर्म गर्न काशीपुरी जाने भन्दा त्यहाँकाले यो बिहारीहरूले हार काटेर नेपालीको हत्या गरेको हुनाले कटिहार भयो। अनि हुँदै हुँदै हामी जान्दछौँ त कहाँ जान्थ्यौँ भन्दा गयासुर नाम रेको दैत्यराजलाई भगवान शिवजीले मूर्छित पार्नुभएको। अब त्यो गयासुर नाम रेको दैत्यराजको छातीमा गएर पिण्ड दिएर हाम्रा पितृमुक्ति भए भन्छन्। अनि जाँदाखेरि त्यहाँको पण्डाले आफ्ना पितृ सम्झी भन्छ, अनि मुड्कीले ढाडामा हान्छ मर्ने गरी। अलि कमजोरी छन् भने त त्यहीँ गानो जाला झैँ हुन्छ, पण्डाको कुटाइ खप्नै सक्दैन। अनि त्यहाँ गएर उसले कुर्ता हाम्रा पितृमुक्ति हुन्छन् होला त। त्यसले गर्दा हेर्नुहोस्, अचेल भले यहाँ यत्रा यत्रा पावन नदी तीर्थहरू छन्। कौशिकी त्रियुगाश्च गण्डकी तथा नारायणी बागमती कोकारापति भेरी काली तमसा शुक्ला त्रिशूली सीता मरसण्डी अरुणा कनक कमला मेची प्रभा स्वर्णदा एतान् नित्य स्मरन्ति प्रातः समये प्राप्यन्ति ते मोक्षदा। यो नेपालमा यस्ता पवित्र पवित्र नदी नाला तीर्थहरू छन्, जसले बिहानै बिहानै उठेर पनि हर हर गङ्गे भन्छ भने कठौतीमा गङ्गे त मन चङ्गे। जसले गङ्गामा गएर नुहाउँदा जुन पुण्य प्राप्ति हुन्छ नि, त्यो पुण्य चाहिँ कसरी प्राप्ति हुन्छ त भन्दा आफूले घरमा कलमा धारामा गएर खन्द्राङ खन्द्राङ पारेर जुन चलाइन्छ नि, पानी निकालिन्छ, अनि त्यो पानी हामीले आफ्ना शिरमा हाल्यौँ भनेर हर हर गङ्गे भन्यौँ भने त्यही गङ्गाजीमा नुहाएको पुण्य पाइन्छ। त्यसले गर्दा कहिलेकाहीँ यो बाहुनभाइ सुन्नुभयो देख्नुभयो होला नि, हो कि अलिकति पानी लिएर यसो शिरपट्टि हाल्यो, टाउको भिज्छ भिज्दैन, दुनियाँभरि फलाक्न थाल्छन्, हो कि? यसलाई भनिन्छ बाहुनभाइ। कहिलेकाहीँ अरूलाई पनि काम लाग्छ। हेर्नु, यस्तै पुसको जब हुस्से तुसारो लाग्यो भने त अनि त्यसै गर्नु पर्यो नि, हो कि? जानी चाहिँ राख्नुपर्छ है। अनि यसरी आज महाराज त्यो हामीले यो मानव जीवन प्राप्त गरेका छौँ आमा, त्यो के का लागि भन्दाखेरि सत्कर्म गरेर आफू पनि मुक्त हुनु, अरूलाई पनि मुक्त गर्नु, पितृहरूको पनि मुक्ति गराउनका लागि। भक्ति योगो बहुविधो मार्गे भामिनी भाव्यते स्वभाव गुण मार्गेण पुंसां भावो विभज्यते। भक्ति योगको महिमाद्वारा जसले भगवानको उपासना गर्छ त्योभन्दा श्रेष्ठ मुक्तिको बाटो अरूको केही पनि छैन। त्यसले गर्दा हजुरले यो संसारमा मेरा छोरा, मेरा छोरी, मेरा इष्टमित्र, मेरा कुलकुटुम्ब, यी मेरा मेरा भनेर यो देह र गेहको आसक्त नपर्नुहोस्। देह भनेको शरीर, गेह भनेको घर। यो घर र मेरा सन्तान सन्तति, मेरा छोराछोरी, नाति नातिना भनेर यसरी यो प्रपञ्चमा रुमलियो भने मायाको गाँठो भनेको यही हो। यो मायारूपी बन्धनलाई फुकाउन सकिएन भने जीवको गति हुँदैन। मर्ने बेलासम्ममा पनि मेरी श्रीमती भन्दै दिन जान्छ। त्यस कारणले गर्दा अब त्यहाँबाट भगवानको उपासना गर्नुहोस् भनेर कपिलदेव भगवानले माताजीलाई सारा योगका लक्षणहरू, भगवानको चिन्तनको विषयहरू वर्णन गर्दै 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 यहाँ श्रवण गराउन लाग्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। बोलो गोविन्द भगवानको, भक्तवत्सल भगवानको।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो है, हरि भजन कहिले नभुलौ।